भोलि आइतबार बिहानबाट नवौं संस्करणको टी–२० आई विश्वकप सुरु हुँदैछ। यो विश्वकपमा नेपाल सहभागी छ। नेपाल रहेको समूह डीमा निकै बलिया टोली छन्। नेदरल्यान्ड्स, बंगलादेश, दक्षिण अफ्रिका र श्रीलंका नेपालले समूह चरणमा खेल्ने टिम हुन्। त्यसमा पनि श्रीलंका 2014 को विश्व विजेता टोली हो। सबै नेपाली समर्थकको अपेक्षा छ यो विश्वकपमा नेपालको प्रदर्शन निकै उत्कृष्ट हुनेछ। टी–२० आई विश्वकपमा नेपालको प्रदर्शन र अपेक्षा सहितका कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पवन अग्रवाल। अग्रवालजी, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। सन्चै हुनुहुन्छ? भोलि बिहानबाट अमेरिकामा टी–२० आईको सुरुवात हुँदैछ। एक पूर्व कप्तान, लामो समय तपाईँले यो खेलमा नेपाली राष्ट्रिय टिमको कप्तानको रूपमा पनि योगदान दिनुभयो। अमेरिकामा नेपाली टिमले भोलिबाट खेलको सुरुवात गर्दैछ, कस्तो लागेको छ?
एकदम खुसी, हामी सबै नेपालीहरू आज एकदम धेरै खुसी छौँ। 14 वर्षपछि यो मौका फेरि हामीलाई जुरेको छ। हामीले चाहिँ नि एउटा बिगेस्ट स्टेजमा आफ्नो टिमलाई फेरि प्रदर्शन गरेको हेर्न पाउँछौँ र टिमको तयारी पनि एकदम राम्रो छ जस्तो लाग्छ। अहिले हाम्रो लामो तयारी गरेर टिम गएको छ होइन, त्यस कारणले हाम्रो प्रदर्शन राम्रो हुनेछ, उत्कृष्ट हुनेछ भन्ने हामी सबैलाई एउटा आशा छ।
अघिल्लो पटकको विश्वकपभन्दा यो पटक हुन गइरहेको जुन विश्वकप छ, केही फरक हुन सक्ने तपाईँले सम्भावना देख्नुभएको छ?
एकदम छ। त्यो फर्स्ट 2014को वर्ल्ड कप चाहिँ नि हाम्रो फर्स्ट वर्ल्ड कप थियो। हाम्रो एक्सपोजर पनि त्यति धेरै थिएन त्यति बेला टिमको, तर अब त्यो 2014बाट यहाँसम्म आइसक्दाखेरि हाम्रो टिमले धेरै राम्रो टिमहरूसँग म्याच खेलिसकेको छ, म्याच एक्सपोजरहरू धेरै भइसकेको छ, यहाँको हाम्रो फेसिलिटिजहरू खेलाडीले पाउनुपर्ने तयारीहरू धेरै फरक छ, धेरै अहिले एडभान्स्ड किसिमले हाम्रो टिमले तयारीहरू गरिरहेको छ। त्यस कारणले अब हामीले म्याचेसहरू पनि रिसेन्टली हामीले जुन हेरेका छौँ, एसिया कपमा हाम्रो टिमको प्रदर्शन चाहे अहिले रिसेन्टली भएको हाम्रो घरेलु सिरिजमा वेस्ट इन्डिजसँगको प्रदर्शन हेर्दाखेरि पनि हाम्रो टिम चाहिँ नै त्यो एउटा बिग स्टेजको लागि चाहिँ रेडी छ भन्ने जस्तो हामीलाई चाहिँ नि हामीले हेर्न सक्छौँ। त्यस कारणले योपालि
खेलाडीहरूको विषयमा कुराकानी गर्दा
खेलाडीहरू तयार छन्, एकदम यङ टिम छन्, हाम्रो यङ टिम छ, सबभन्दा राम्रो एडभान्टेज त्यो छ र यङ टिम भएपछि अलिकति रिस्क टेकिङ एबिलिटी बढी हुन्छ टिममा र यो फर्मेटमा टी–20 फर्मेटमा जसले बढी अलिकति रिस्क लिन्छ, अलि एडाप्ट गर्छ चाँडै गेमलाई, त्यो टिमले नै राम्रो प्रदर्शन गर्छ।
हो, भोलि अमेरिकामा म्याच सुरुवात गर्दै गर्दाखेरि नेपाली टिमले गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ यहाँको सुझाव?
अब धेरै सोच्नु हुँदैन जस्तो लाग्छ होइन, आफ्नो जुन एउटा प्रिपरेसन छँदैछ, तयारी छँदैछ। हामीले क्रिकेटमा के भन्छौँ भने प्रोसेस फलो गर्नुपर्छ होइन, गेमलाई हामीले चाहिँ नि एज it comes त्यो बेला चाहिँ नि त्यो सिचुएसनलाई रिड गरेर रिजल्टको बारेमा धेरै चिन्ता नगरेर हामीले प्रोसेस फलो गरौँ, राम्रो क्रिकेट पुटअप गर्ने प्रयास गरौँ, रिजल्ट त अटोमेटिकली आइ नै हाल्छ।
सो भर्खरै इन्डियामा आइपिएल सकिएको छ र यो पटकको आइपिएल हेर्ने हो भने खास गरी चाहिँ ब्याटिङका हिसाबले अघिल्लो संस्करणभन्दा धेरै फरक हामीले पायौँ आइपिएलमा।
हो,
यसको प्रभाव नि यो पटक नेपालले खेल्दै गरेको यो टी–२० आईको विश्वकपमा खास गरी नेपाली टिममा र अरू टिममा पनि, हाम्रो अपोनेन्ट टिमहरूमा पनि पर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
होइन, परि नै सकेको छ, अब अहिले परि नै सकेको छ।
परि नै सकेको छ।
हामीले आफ्नै टिमको पनि हेऱ्यो भने यहीँ घरेलु म्याच रिसेन्टली खेलेको वेस्ट इन्डिजकै म्याचहरू हेर्दाखेरि 180-90 रन टी–20मा बनाउनु भने राम्रो स्कोर हो भन्छु। अब आइपिएलमा त अझ 250सम्म पनि बन्यो रनहरू, त्यो त अलि अनइमेजिनेबलै थियो 2-3 वर्ष 4 वर्ष अगाडि कि 20 ओभरमा 250 रन बनाउने अनि त्यसलाई पनि चेज गरिदिने, त्यो अलिकति अब इभल्भ पनि भइरहेछ गेम पनि होइन, जसरी प्रोग्रेस हुन्छ इभल्भ हुन्छ। कुनै बेला आइपिएल सुरु हुँदाखेरि हामीले 150-60को पार स्कोर भन्थ्यौँ भने अहिले 200 180 प्लस त मिनिमम स्कोर नै भइसकेको छ। यो गेम पनि इभल्भ हुँदैछ, हाम्रो टिम लगायत अरू टिमहरू पनि त्यही अनुसारले एडाप्ट गर्दैछन्, त्यस कारणले सबैजना तयारी छन् यसको लागि भन्ने जस्तो लाग्छ मलाई।
भनेको त्यो आइपिएल र टी–२० बिचमा सम्बन्ध रहँदै आएको छ।
अब आइपिएल भने अब टी–20को एउटा भनौँ न फ्ल्यागसिप टुर्नामेन्ट भयो होइन, जसमा चाहिँ नि इन्डियामै भए तापनि वर्ल्डका बेस्ट ट्यालेन्टहरू खेल्छन् होइन। त्यस कारणले त्यसले एउटा जस्तो प्रिमियर लिग फुटबलमा छ होइन, त्यस्तै यो क्रिकेटको लागि चाहिँ नि यो टुर्नामेन्ट हो। सो यसले त गाइड गर्छै गर्छ हाम्रो जसरी गेम चाहिँ इभल्भ हुन्छ। अब पहिले भनौँ हामी 10, 15, 20 वर्ष पहिलेको कुरा गर्दाखेरि टेस्टभन्दा अहिलेको टेस्ट धेरै फरक भइसक्यो, वान डे खेल्ने पनि पहिलेको भन्दा अहिले फरक भइसक्यो। सो गेम इभल्भ भइरहेको छ, टेक्नोलोजीहरू आइरहेको छ, प्लेयर्सहरूले पनि आफूलाई इनोभेट गरिरहेका छन्, इम्प्रोभाइज गरिरहेका छन्। सो यो प्रोग्रेस भइ नै रहेको छ।
अब आइपिएलमा खेल्ने खेलाडीहरूले टी-20 पनि खेल्दैछन् भनेको उनीहरूको लागि चाहिँ हामी त्यो वर्चस्व जमाएको देख्न सक्छौँ टी-20मा पनि, त्यो अपेक्षा गर्न सक्छौँ।
अब आइपिएल खेल्दाखेरि अझ बढी त्यो प्रेसर म्याचेसहरू हुन्छ होइन, त्यस कारणले त्यो प्रेसर कोप गर्ने जुन एउटा एबिलिटी त्यहाँबाट डेभलप भएर आएको हुन्छ। सो आइपिएल जसले खेल्या हुन्छ या भनौँ न अरू पनि लिगहरू छन्, बिग ब्यास लिग भयो, अरू पनि इन्टरनेसनल लिगहरू जसले खेल्छन् T20 फर्मेटको, उहाँहरूको एडभान्टेज त रहन्छ नै यो T20 world कपमा।
यो टी-20 कुराकानी गर्दाखेरि जुन पछिल्लो समय ओमान र युएईले विश्वकप आयोजना गर्दाखेरि एसोसिएट राष्ट्र बनेको थियो नि, अब यो पटक अमेरिकामा टी-20 आई आयोजना गरिएको छ। यसको एउटा उद्देश्य भनेको चाहिँ अमेरिकामा क्रिकेटको उत्थान गर्ने, त्यसलाई चाहिँ अलिक प्रमोसन गर्ने भन्ने ढङ्गबाट हेरिएको छ। यो कतिको लाभदायक हुनसक्छ कुनै कन्ट्रीमा यस्ता इभेन्ट्सहरू, यस्ता चाहिँ बिग टुर्नामेन्टहरू आयोजना गर्दाखेरि त्यसले पार्ने प्रभाव कस्तो हुन्छ?
धेरै ठुलो प्रभाव पार्छ मलाई लाग्छ। त्यसले एउटा गेमको इन्ट्रेस्ट जगाउँछ होइन, त्यही नै आइडिया हो मलाई लाग्छ आइसिसीको पनि। अमेरिका ठुलो मार्केट हो, चाइनालाई पनि आइसिसीले हेरेको थियो कुनै बेला एउटा क्रिकेटको मार्केटको हिसाबले। अब स्पोर्ट्स भन्यो भने त मार्केट हिसाबले पनि हेर्छन् यसलाई, ओन्ली स्पोर्ट्सको हिसाबले हेर्दैन, किनभने जति धेरै फन्ड र रेभेन्यू जेनेरेट भयो त्यति धेरै नै क्रिकेट विकास गर्न सजिलो हुन्छ। सो अमेरिकालाई एउटा मार्केटको हिसाबले त्यो एउटा पोटेन्सियल हुनसक्छ भनेर नै यो मौका सायद अमेरिकालाई दिएको। र अमेरिका यस्तो कन्ट्री हो जहाँ विश्वभरिका मान्छेहरू बसोबास गर्छन्। अझ इन्डियन फर्टिनिटी, पाकिस्तानी फर्टिनिटी, पाकिस्तानी नेसनल्सहरू पनि त्यहाँ राम्रै छन् र उनीहरूले पनि क्रिकेटलाई त्यहाँ अगाडि बढाइरहेका छन्। सो त्यो हिसाबले अब कुनै पनि हाम्रो देशमा भयो भने पनि यसले राम्रो ठुलो छाप छाड्छ, इकोनोमिक इम्प्याक्ट त छँदैछ यसको कुनै पनि बिग इभेन्टको, प्लस स्पोर्ट्सलाई त्यो पर्टिकुलर स्पोर्ट्सलाई त्यो कन्ट्रीमा चाहिँ नै डेभलप गराउनलाई, इस्ट्याब्लिस गराउनलाई यसले चाहिँ ठुलो मद्दत पुर्याउँछ।
यहाँले 90s, अझै भनौँ लेट 90sतिर क्रिकेटको खेल्न थाल्नुभयो। 2002मा यहाँ क्याप्टेन हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट, 2000मा क्याप्टेन हुनुहुन्थ्यो होइन?
2000मा 2000
त्यति बेला यो टी-20 भन्ने सुरुवात भएको थिएन होइन?
थिएन। इनफ्याक्ट अब कस्तो थियो भने T20 भन्ने फर्मेट त थिएन, वान डे र टेस्ट भन्ने मात्रै फर्मेट थियो इन्टरनेसनली। तर हामी यहाँ जुन डोमेस्टिक खेल्थ्यौँ नि, जेनरली 25-30 ओभरको म्याच खेल्थ्यौँ कि, त्यो बेला चाहिँ नि लामो खेल्दैन थियो, हामी सानै म्याचहरू खेल्थ्यौँ। पछि मात्रै हामी जब नेसनल टिममा पर्न थाल्यौँ त्यो बेला चाहिँ नि अब खेल्नुपर्ने वान डे छ, 25 ओभर्सको म्याच त खेलेर भएन भनेर अनि हामीले बिस्तारै वान डेलाई एडप्ट गर्दै गएको। अब 2000मा 7मा आएर फेरि एकैचोटि T20 format पनि आयो, त्यो पछि नै आएको फर्मेट हो।
यो टेस्ट क्रिकेट एक दिवसीयपछि टी-20को जसरी चाहिँ चाँडै विकास भयो नि, यो 20 ओभरको क्रिकेटको यो समयक्रमलाई चाहिँ तपाईँ कसरी बयान गर्नुहुन्छ? पछिल्लो समय चाहिँ टी-20 अथवा 20 ओभरको जुन म्याच छ यसमा चाहिँ क्रेज बढ्दै गएको क्रिकेट प्लेयरहरूमा अथवा समर्थकहरूमा
मलाई लाग्छ फ्यानहरूको यसमा चाहिँ इन्ट्रेस्ट बढी छ, किनभने वान डे भनेपछि एटलिस्ट दिनभरिको गेम भयो, टेस्ट भने 5 डेजको गेम भयो।
हो।
अब त्यो स्टेडियममा गएर लगातार 5 दिन हेर्न चाहिँ नि अलिकति पोसिबल पनि हुँदैन, मान्छेलाई टाइम पनि हुँदैन, फिजिबल पनि हुँदैन। वान डे पनि होल डे स्पेयर गर्नु पर्यो, या टिभीमै हेर्दाखेरि पनि बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म बसेर हेर्नु पर्यो। यो सर्टर फर्मेटको भएकोले फ्यानहरू बढी इङ्गेज भए यसमा, अनि रिजल्ट पनि भनौँ न अलि इन्ट्रेस्टिङ पनि, सानो फर्मेट भएकोले अलिकति अग्रेसिभ खेल्ने होइन, रन्सहरू पनि बढी बनाउने भएकोले T20ले डेफिनेटली फ्यानहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ बढी बढाएकै छ।
यो टी-20को हामी दोस्रो पटक वर्ल्ड कप खेल्न गइरहेका छौँ। नेपालमा जुन गतिमा, जुन हिसाबमा क्रिकेटको विकास भयो नि, तपाईँ चाहिँ यसलाई यो विकास क्रमलाई कसरी हेर्नुहुन्छ? एकदम तीव्र गतिमा छ, राम्रो गतिमा छ, अथवा अझै हामीले जति विकास गर्नुपर्ने थियो त्यति विकास गर्न सकेनौँ भन्ने छ? तपाईँलाई के लाग्छ?
यसलाई म यसरी भन्छु, विकास त हामीले गरेका छैनौँ, तर रिजल्ट हामीले पाएका छौँ,
विकास गरेका छैनौँ, रिजल्ट पाएका छौँ, यो भनेको अलिकति फुलाइदिनुहोस् त।
रिजल्ट पाएका छौँ। अब विकास भने कस्तो हुन्छ भने तपाईँसँग यहाँ अब इन्फ्रास्ट्रक्चरहरू तपाईँले डेभलप गर्नुभएको छ, क्रिकेट छैन, क्रिकेटको स्ट्रक्चरै छैन हामीसँग, डोमेस्टिक स्ट्रक्चरहरू छैन, टुर्नामेन्टहरू त्यति धेरै हुँदैन,
ओके, हामीसँग इन्फ्रास्ट्रक्चर छैन, एउटा फ्लड लाइट पनि छैन मैदानमा।
क्रिकेटरहरू प्रोफेसनल पनि छैनन् अहिले भन्छ।
हामी स्टेडियमको चाहिँ कल्पना नगरौँ अहिले तत्कालको लागि, एउटा फ्लड लाइट पनि छैन।
एक्ज्याक्टली ग्राउन्डै भन्ने हो भने काठमाडौँमा दुईवटा ग्राउन्ड छ, बाहिरतिर त्यस्तो ग्राउन्ड छैन। सो विकास भएको छैन, तर रिजल्ट हामीले एउटा चाहिँ नै यति धेरै राम्रो दिएका छौँ कि त्यो चाहिँ भएको छ।
दिइरहेका छन्, खेलाडीहरूको प्रयासले दिइरहेको छ भनौँ।
सो विकासको क्रम चाहिँ नि स्लो नै हो हाम्रो, तर रिजल्ट चाहिँ नि हामीले हाम्रो इन्भेस्टमेन्टको तुलनामा रिजल्ट चाहिँ नि हामीले मलाई लाग्छ 5-10 टाइम्स भन्दा पनि हुन्छ पाएका छौँ हामीले।
त्यो चाहिँ कसरी भयो होला? जस्तो तपाईँले भन्नुभयो नि क्रिकेटको विकास भएको छैन, प्रगति भनेको हामीहरूको रिजल्टमा चाहिँ प्रगति भएको छ, 10 टाइम्स नै प्रगति भएको छ। यसको कारण के हो?
यसको कारण इन्ट्रेस्ट हो, इन्ट्रेस्ट र ट्यालेन्ट हो। एउटा त हाम्रो क्रिकेटमा इन्ट्रेस्ट बढ्दै गयो पछिल्लो दिनमा। जब मलाई याद छ अन्डर 19ले जब राम्रो गर्न थाल्यो 98, 9 2000तिर अन्डर 19 वर्ल्ड कपहरू जब खेल्न थाल्यो, त्यो बेलादेखि क्रिकेटको विकास चाहिँ नि इन्ट्रेस्ट चाहिँ बढ्न थाल्यो होइन। इन्ट्रेस्ट बढ्न थालेपछि खेलाडीहरू चाहिँ नि स्वस्फूर्त रूपमा चाहिँ नि क्रिकेट खेल्न आउन थाले, आफ्नै इन्भेस्टमेन्ट गरेर पनि क्रिकेटहरू खेल्न आउन थाले र डिजिटाइजेसन र अहिलेको टेक्नोलोजीले पनि अलिकति हेल्प गर्यो। जस्तो अब पहिले धेरै पहिले चाहिँ नि अब क्रिकेट कसैलाई सिक्नु पऱ्यो भने कुनै पर्टिकुलर कोचै चाहिन्थ्यो भने अब आजको दिनमा नचाहिन सक्छ होइन। प्राइभेट एकाडेमिजहरू पनि आयो।
पब्लिक डोमिनहरूबाट मजाले सिक्न सकिन्छ।
एक्ज्याक्टली। पहिले हामीले किताबै पढ्थ्यौँ, क्रिकेट कोचिङको म्यानुअलहरू हुन्थ्यो, त्यो किताब पढ्थ्यौँ,
तपाईँले क्रिकेट खेल्दाखेरि त्यो बुक पढेर बुझेर अनि खेल्नुहुन्थ्यो।
बुक पढेर हामी कहिले सिक्थ्यौँ होइन। तर अब आज त युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ या भनौँ न टिभीबाटै म्याच हेरेर पनि तपाईँले सिक्न सक्नुहुन्छ। क्रिकेट म्याचै हेरेर पनि तपाईँलाई धेरै कुरो चाहिँ नै सिक्न सजिलो हुन्छ। पहिले त्यो एक्सेस थिएन। सो यो सब कारणहरूले गर्दा चाहिँ नै हाम्रो चाहिँ नै खेलाडीको इन्ट्रेस्ट भनौँ र ट्यालेन्ट, एकदमै ट्यालेन्टेड खेलाडीहरू छन् हाम्रा, त्यो कारणले चाहिँ नै हाम्रो रिजल्ट चाहिँ नै हामीले भेटाइरहेका छौँ।
तपाईँको युग भनौँ, किनकि नेपाली राष्ट्रिय क्रिकेट टिमको तपाईँ तेस्रो क्याप्टेन हुनुहुन्छ।
हजुर हजुर,
त्यो युगमा त्यति बेलाको समर्थन खेलाडीहरूलाई खेलप्रति, क्रिकेट खेलप्रतिको समर्थन र अहिलेको समर्थक र समर्थनमा कतिको भिन्नता पाउनुहुन्छ अथवा त्यो क्रेजनेस भनौँ न?
धेरै फरक छ, धेरै फरक छ। त्यो बेला फलोइङ कम थियो, क्रिकेटको फलोइङ कम थियो, धेरै कम थियो इनफ्याक्ट। अब अहिले त तपाईँले आफै हेर्न सक्नुहुन्छ कति फलोइङ छ होइन। आज टिभीमा म्याच भयो भने टिकट पाउँदैन मान्छे, कहाँ कहाँ बसेर हेरिरहेको हुन्छन् म्याचहरू। त्यो फलोइङ त्यति बेला थिएन, अहिले त धेरै नै बढेको छ फलोइङहरू र त्यो नै हाम्रो एडभान्टेज पनि हो। त्यसैले गर्दा आइसिसीले पनि हामीलाई एउटा भनौँ न पोजिटिभ वेमा हेरिरहेको छ। हामीलाई हाम्रो विभिन्न कारणहरूले विभिन्न सर्टकमिङ्सको बावजुद पनि आइसिसीले हामीलाई सपोर्ट चाहिँ नै गरिरहेको छ कि।
त्यसको कारण चाहिँ नेपाली दर्शकहरूको माया, सद्भाव, प्रेम र प्रेजेन्स भनौँ न ठुलो मात्रामा कुनै एउटा इभेन्ट भयो भने मानिस नेपालीहरू, हाम्रा दाजुभाइहरू गाउँ गाउँबाट बसका टिकटहरू काटेर त्यो म्याच हेर्न आइदिनुहुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि बाध्य छ, आइसिसी बाध्य छ कि नेपाललाई अब उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्नेमा त्यो प्रेसर छ भनौँ न।
बाध्य भन्नाले प्रेसर पनि भन्दिनँ म, भन्छु उहाँहरूको काम नै क्रिकेट डेभलप गर्नु हो, ग्लोबलाइज गर्नु हो र उहाँहरूले जहाँ यस्तो पोटेन्सियल देख्नुहुन्छ त्यहाँ माया बढी गर्नुहुन्छ, ओभियस छ होइन।
हो
चाइनामा पनि उहाँहरूले कोसिस गरे हो कुनै बेला, तर चाइनामा त्यो पपुलारिटी गेन भएन। मलेसियामा पनि कोसिस गर्नुभयो हो, मलेसियामा पनि भएन त्यति।
ए
तर हाम्रो चाहिँ नि त्यो एउटा राम्रो एडभान्टेज छ हामीलाई चाहिँ नि।
त्यसै कारणले गर्दा होला कि कति मैले इन्डियन भ्लगरहरू अथवा युट्युबरहरूले पनि नेपालको क्रिकेट अथवा नेपाली क्रिकेट फ्यानको बारेमा चाहिँ उहाँले भिडियो हालिराख्नुहुन्छ, त्यो हामी देख्न सक्छौँ।
होइन, अब अहिले त धेरै छ। अब पहिले यो यही त हो नि, हाम्रो खेलाडीहरूको पोटेन्सियल देखेर नै हो। अब इन्डियाले त हाम्रो क्रिकेट कहिले पनि फलो गरेको थिएन नि। आज हामीले यसो के भन्छ सोसल मिडिया हेर्न थाल्यौँ भने त्यहाँको राम्रो राम्रो भनौँ न प्लेयरहरूले हिजो अस्ति भर्खरै आश्विनले पनि नेपालको बारेमा बोलेका छन्, रविचन्द्र आश्विनले पनि, अरू अरू राम्रो राम्रो भनौँ न इस्ट्याब्लिस्ड प्लेयरहरूले पनि भनेपछि उहाँहरूले के भने नेपालको क्रिकेट उहाँहरूले पनि फलो गर्न थाल्नु भएको छ, उहाँहरूले हेरिराख्नु भएको छ। सो किन हेरिराख्नु भएको छ भने हाम्रो पोटेन्सियल छ, हामीले राम्रो गर्न सक्ने हाम्रो एउटा क्षमता भएकोले उहाँहरूले त्यसलाई फलो गरिरहनु भएको छ।
अब नेपाली पहिलो खेल नेदरल्यान्डसँग खेलेर सुरुवात गर्दैछ। विशेष गरी यो खेल नेदरल्यान्डसँगको जुन म्याच हुँदैछ यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यो स्टेजमा सबै टिम बराबर छ म भन्छु होइन। कसैको अलि एडभान्टेज होला, कसैको हामीभन्दा कोही अलिकति बेटर एक्सपिरियन्स टिम होला, हामी कम होला, कोही चाहिँ नि हाम्रै पारमा होला, तर हामीभन्दा कम पनि कोही छैन, हामी पनि कोहीभन्दा कम छैनौँ। अब टेस्ट राष्ट्रहरू हामीभन्दा बढी एक्सपिरियन्स हुन्छ, किनभने उहाँहरूको एक्सपोजर त्यस्तै छ, तयारी त्यस्तै छ र हाम्रो उहाँहरूको डोमेस्टिक स्ट्रक्चरहरूदेखि लिएर क्रिकेटको होल फर्मेटै अलिकति हामीभन्दा बेटर भएकोले उहाँहरू बढी एक्सपिरियन्स हुन्छ।
नेदरल्यान्ड्सहरू चाहिँ नि अब हाम्रै लेभलका टिमहरू छन्, त्यो 50-50 चान्स भएको मलाई लाग्छ म्याच हो।
ओके, भनेको नेपालले नेदरल्यान्ड्ससँग खेलेर सुखद सुरुवात गर्न सक्ने सम्भावना धेरै छ।
एकदम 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 एकदम।
सँगै अब नेपालले 2014 को विश्वविजेता श्रीलङ्कासँग पनि खेल्दैछ आफ्नो समूह चरणमा। अब श्रीलङ्कासँग खेल्ने म्याचलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब श्रीलङ्का फ्रेङ्कली भन्दा हामीभन्दा अलिकति एक्सपिरियन्स टिम हो, बेटर टिम हो, तर अब यो T20 format यदि सानो फर्मेट हो नि, यसमा जुन टिमले त्यो पर्टिकुलर डेमा राम्रो खेल्छ त्यसले जित्न सक्छ। सो अनबिटेबल साइड म भन्दिनँ, किनभने हामीले हेरिसकेका छौँ एसिया कपमा पनि हामीले इन्डिया पाकिस्तानसँग राम्रो खेलेका छौँ, त्यसले पनि एउटा हामीलाई एडभान्टेज दिएको छ, त्यो एउटा टेस्ट भएको छ हाम्रो क्षमताको। र अहिले वेस्ट इन्डिज एसँग पनि हामीले राम्रो खेलेका छौँ, त्यस कारणले टफ म्याच होला हामीलाई, तर अनबिटेबल म्याच चाहिँ हुँदैन।
सँगै हामीसँग बंगलादेश, दक्षिण अफ्रिका जस्ता मुलुकहरूसँग पनि भिड्नुपर्नेछ, कतिको सहज हुन्छ?
बङ्गलादेशलाई पनि म श्रीलङ्काकै हाराहारीमा राख्छु या श्रीलङ्काभन्दा अलिकति कमजोर छ कि बङ्गलादेश जस्तो लाग्छ मलाई, होइन।
तर दक्षिण अफ्रिका
बङ्गलादेशमा पहिले 2014मा पनि खेलिसकेका छौँ, होइन।
हो।
साउथ अफ्रिका अलिकति बेटर टिम हो, हामीभन्दा बेटर टिम हो। त्यो टिमसँग म्याच जित्न चाहिँ नि हामीले अलिकति राम्रै पर्फर्म गर्नुपर्ने हुन्छ, त्यो गऱ्यो भने त्यसलाई पनि जित्न सक्छौँ। तर यो तिनवटा म्याच चाहिँ हामी चाहिँ मजाले जित्न सक्छौँ, मजाले त भन्दाखेरि राम्रो खेल्यो भने जित्न सक्छौँ हामी।
यो विश्वकपमा तपाईँ नेपालको पोजिसन कहाँ देख्नुहुन्छ?
It's a tough question. अब टिमहरू सबै राम्रा छन्, होइन, हामीभन्दा कोही कम टिम छैनन्। मलाई के लाग्छ भने नेपालले राम्रो खेल्नुपर्छ, होइन। सेकेन्ड राउन्ड जान्छ जाँदैन त अब यो म्याचहरू खेलेपछि थाहा हुन्छ। जसरी हामीले एसिया कपमा खेल्यौँ या अहिले वेस्ट इन्डिजको टिमसँग खेल्यौँ, एउटा राम्रो पर्फर्मेन्स पुटअप गऱ्यौँ, त्यसै गरी चाहिँ नि पर्फर्मेन्स राम्रो होस् भन्ने मेरो चाहिँ नि शुभकामना रहन्छ। रिजल्ट चाहिँ नि अब यो T20 फर्मेटमा भन्न गाह्रो छ, राम्रो खेल्यो भने हामी जित्न पनि सक्छौँ, होइन। म्याचेसहरू जित्यो भने हामी सेकेन्ड राउन्ड पनि जान सक्छौँ।
सेकेन्ड राउन्डमा जान सक्छौँ। र फुटबल, क्रिकेट जस्ता म्याच भनेको चाहिँ टिम स्पिरिट पनि हो। सबै टिमका सबै प्लेयरहरूको त्यो स्पिरिट अथवा सबैको इफोर्टहरू चाहिँ मिल्यो भने हामीले भनौँ न पार गर्न सक्छौँ, जित्न सक्छौँ। अघि तपाईँले भनिसक्नुभयो टिम स्पिरिट नेपालको राम्रो छ, तर कतिपयले चाहिँ सन्दीप लामिछाने जस्ता खेलाडीहरू पनि समावेश भइदिएको भए अझै बेटर हुन्थ्यो कि भन्ने कोणबाट पनि अब ठुलो मास छ त्यसरी धारणा राख्ने, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब एज अ प्लेयर त सन्दीप भइदिए भए टिम मोर ब्यालेन्स्ड हुन्थ्यो, उसले बलिङ एट्याकमा एउटा चाहिँ नि एट्याकिङ अप्सन हामीलाई दिन्थ्यो, होइन, एज अ प्लेयर। तर अब त्यो हुने सम्भावना छैन हामीसँग, अब सन्दीप बिना नै खेल्नुपर्ने छ हामीले, होइन। भइदिए भए चाहिँ नि बेटर अप्सन डेफिनेटली हुन्थ्यो।
र नेपालले योपटकको विश्वकप अब कसरी खेल्नुपर्छ, नेपालको स्ट्राटेजी के हुन्छ? तपाईँ बाहिर बसेर हेर्दाखेरि भनौँ न, तपाईँ टिम बाहिर हुनुहुन्छ, कहिलेकाहीँ भित्र हुँदाखेरि भित्रको कुराहरू कतिपय कुराहरू चाहिँ थाहा नहुन सक्छ नि त, होइन? अब क्यान अमेरिकामा छ भनौँ, क्यानका प्रेसिडेन्ट लगायतका पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, व्यवस्थापनको पार्टले पनि धेरै असर पारेको हुनसक्छ अथवा ग्राउन्डमा पनि छुट्टै, तपाईँको सजेसन चाहिँ के हुन्छ?
मेरो सजेसन टिमलाई यति मात्रै हुन्छ, धेरै प्रेसर नलिने। मैले अघि पनि भने प्रेसर नलिएर one match at a time चाहिँ लिनु पर्यो। त्यो पर्टिकुलर म्याचमा आफ्नो प्रोसेस जुन हामीले तयारी गरेका छौँ त्यो अनुसारले प्रोसेस फलो गर्नु पर्यो। आफ्नो प्रेजेन्स अफ माइन्ड चाहिँ राख्नु पर्यो, गेमलाई स्टडी राम्ररी गर्नु पर्यो, किनभने क्रिकेटमा चाहिँ नि फेजेसहरू हुन्छ, त्यो पर्टिकुलर म्याचमा डिफ्रेन्ट फेजलाई स्टडी गरेर ट्याकल गर्न सक्यो भने चाहिँ नि रिजल्ट चाहिँ आउँछ। त्यस कारणले त्यो प्रोसेसलाई फलो गरौँ, रिजल्टलाई धेरै ध्यान नदिउँ र इन्जोय गरौँ यो पर्टिकुलर होल जुन टुर्नामेन्ट छ, यत्रो ठुलो स्टेज छ, प्रत्येक खेलाडीले चाहिँ नि त्यो स्टेजलाई इन्जोय गरेर खेल्यो भने चाहिँ नि पर्फर्मेन्स राम्रो आउँछ।
अब यो सबै कुराको लागि क्यानको ठुलो भूमिका हुन्छ। अघि तपाईँले भनिसक्नुभयो नेपालमा क्रिकेटको विकास चाहिँ हुन सकेको छैन, हामीले रिजल्टमा केही अचिभमेन्टहरू प्राप्त गरेका छौँ। अब क्यानको भूमिकामाथि पनि अलिकति कुरा गरिदिनुहोस् न। यही T20 खेल्न जाँदै गर्दाखेरिदेखि लिएर यो प्रोसेसदेखि लिएर पछिल्ला इभेन्ट्सहरू जति भइरहेको छ, जति हामी गर्न सक्थ्यौँ, क्यानको भूमिकामाथि तपाईँको भनाइ के छ?
होइन, यो तयारी त क्यानले राम्रो गरे हो। यो पर्टिकुलर विश्वकपको लागि जति हामीले हेरेका छौँ लास्ट 3-4 मन्थ्सदेखि म्याचेसहरू खेलेका छन् खेलाडीहरूले, विभिन्न अप्सन्सहरू ट्राई गरेको छ सेलेक्सन टिमले होइन। त्यस कारणले तयारी खराब छैन। अहिले पनि अब टिम अमेरिकामा चाहिँ नि मे 7मै पुगेको छ, जुन चाहिँ मलाई लाग्छ अलिकति धेरै नै चाँडै पुग्या हो। त्यति लामो तयारी गर्न आखिर खर्च लाग्छ, तयारी गर्नुपर्ने हुन्छ सबै। यो तयारीमा चाहिँ नि क्यानले कुनै कसर राखेको छैन। अब मैले पहिले पनि भनेको छु, मलाई अलिकति लागेको चाहिँ नि अलिकति बढी प्रिपेयर्ड भए जस्तो पनि कहिलेकाहीँ फिल भइरहेको छ। अलिकति लामो समय अमेरिकाको बसाइ भएको छ। अब त्यो चाहिँ अलिकति खेलाडीहरूले त्यसलाई राम्ररी ट्याकल गर्न सक्यो भने चाहिँ नि यो पिक टाइम जुन अब आउँदैछ हाम्रो टुर्नामेन्टको, जब चाहिँ हामी मेन म्याचेसहरू खेल्छौँ त्यो बेला चाहिँ नि खेलाडीहरू तयार हुन् भन्ने मेरो शुभकामना छ।
अब यो क्रिकेटको होलिस्टिक डेभलपमेन्टको लागि नि तपाईँले भने जस्तै एउटा ग्राउन्डको कुराहरू होला, अब यता सपोर्टरको कुराहरू होला, प्लेयरहरूलाई कसरी आकर्षित, नयाँ नयाँ प्लेयरहरूलाई, नयाँ नयाँ त्यस्ता ग्रुप्सहरू, एज ग्रुपहरूलाई कसरी डेभलप गर्ने भन्ने कुराहरू होला नि। अब यसमा नेपालमा क्रिकेट खेलेर अथवा कुनै पनि म्याच गेम खेलेर स्पोर्ट्समा लागिसकेपछि आफ्नो भविष्य देख्नको लागि मुस्किल हुने अवस्था छ। क्रिकेटमा चाहिँ तपाईँ कतिको सुनिश्चित पाउनुहुन्छ यो समयमा, आजको दिनमा पनि? किनकि तपाईँ आफै पनि 2000मा क्याप्टेन भएर त्यसपछि फेरि केही समय क्यानमा पनि तपाईँले कन्ट्रिब्युट गर्नुभयो, त्यसपछि यो खेल क्षेत्रलाई छोडेर ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्न सम्भव, म मेरो शब्दमा भन्न पर्दाखेरि बाध्य हुनु पायो भनौँ न, त्यो अवस्था आएन त तपाईँ यही क्षेत्रमा लाग्नुहुन्थ्यो होला नि त, होइन?
ठिक हो।
यही क्षेत्रमा राम्रो हुन्थ्यो भने, उज्जवल भविष्य थियो भने।
हजुर हजुर हजुर।
अब अहिलेको अवस्था चाहिँ के देख्नुहुन्छ?
अहिले पनि त्यति राम्रो छैन होइन। सर्टेन प्लेयरहरू अब जो चाहिँ नि सेन्ट्रल कन्ट्र्याक्टमा छन् उनीहरूले सर्टेन स्यालेरीहरू पाउनु भएको छ। त्यो पनि अब जहिलेसम्म कन्ट्र्याक्टमा हुने तहिलेसम्म पाउने हो, त्यस पछाडि पाउने होइन त्यो स्यालेरीहरू। अब त्यो बाहेक अरू इन्कम सोर्सहरू खेलाडीहरूलाई भने चाहिँ नि अलिकति एडहरू गरेर हो, त्यो पनि सबै खेलाडीले पाउँदैनन् होइन। त्यस कारणले त्यति अब एकदम जुन अरू देशहरूका खेलाडीहरू जुन टेस्ट प्लेइङ नेसन्सका खेलाडीहरूले पाउने सुविधा अनुसार त धेरै नै थोरै छ अहिले। तर हामी पहिलेभन्दा चाहिँ बेटर छौँ, पहिलेभन्दा चाहिँ बेटर छौँ।
तैपनि नेसनल वुमन टिमका सदस्यहरूको अवस्था हेर्ने हो भने अथवा एज ग्रुपका प्लेयरहरूको अवस्था हेर्ने हो भने चाहिँ दयनीय अवस्था नै छ।
अब एज ग्रुपमा त प्रोफेसनलिजम आउँदैन, एज ग्रुप त स्टार्टै इन्भेस्टमेन्ट आफैले गर्नुपर्ने हुन्छ, कहीँ पनि हुँदैन एज ग्रुपमा आउने प्रोफेसनलिजम भने सिनियर लेभलमा पुगेपछि हो।
ओके,
र त्यसमा चाहिँ नि एटलिस्ट कस्तो हुनुपर्छ भने मलाई लाग्छ एटलिस्ट 50देखि 100 जना प्लेयरहरूले चाहिँ नि आफ्नो चाहिँ नि खेलबाटै आफ्नो जीवन चाहिँ नि धान्न सक्ने अवस्था हुनुपर्छ। Not only 20।
अहिले पनि हाम्रो टिम चाहिँ केही खेलाडीहरूमा निर्भर भएको र क्यानले नयाँ खेलाडीहरूलाई उत्पादन गर्न नसकेको जस्तो देखिएको हो कि ठिक अवस्थामा छौँ हामी?
क्यानले त उत्पादन गर्नै पर्दैन, खेलाडी त आफै उत्पादन भइरहेको छ हामी कहाँ त होइन।
ओके,
अब खेलाडीहरू त आइरहेका छन्, त्यसमा त कुनै पनि हामीले डाउट गर्नु पर्दैन। नभए यो रिजल्ट आउँदैन थियो। मैले भनिहालेँ विकास हामी कहाँ छैन, हामी कहाँ डोमेस्टिक खेलाडी आउने कहाँबाट हो? खेलाडी त आउने जब हामी डोमेस्टिक स्ट्रक्चर राम्रो राख्छौँ, अन्डर 16 अन्डर 19 सिनियरको domestic structure all around the year चाहिँ नै हामीले सञ्चालन गरिरहेका हुन्छौँ, त्यहाँबाट नै आउने हो खेलाडीहरू त, त्यो त छैन। त्यही पनि खेलाडीहरू त आइरहेका छन्, हामीले नयाँ नयाँ खेलाडीहरू नयाँ नयाँ ट्यालेन्ट इच टाइममा पाइरहेका छौँ।
हो।
त्यही हो हाम्रो ट्यालेन्ट इन्ट्रेस्ट जुन छ, खेलाडीहरूलाई क्रिकेट खेल्ने इन्ट्रेस्ट छ, त्यसले गर्दा नै हो हाम्रो।
नेपालमा क्रिकेटप्रति जुन एउटा तपाईँले भने जस्तै इन्ट्रेस्ट बढेको छ अथवा त्यो खालको एउटा क्रेज छ नि, अब टी-20 जस्ता इभेन्ट्सहरूमा हामीले एक खालको एक चरणको अचिभमेन्टहरू प्राप्त गऱ्यौँ भने चाहिँ अघि हामीले भने जस्तै ब्याङ्कर बन्ने अथवा डक्टर बन्ने अथवा इन्जिनियर बन्ने अथवा कुनै राम्रो प्रोफेसनमा जाने भन्दा खेल क्षेत्र क्रिकेट अथवा फुटबल अथवा यो क्षेत्रमा आउनुपर्छ भन्ने जुन मान्यता पनि विकास हुँदै जान सक्छ।
त्यो यस्तो छ, मान्यता त विकास के छ भने यङ एजमा तपाईँलाई थाहा हुँदैन, तपाईँले जोसमा खेल्नुहुन्छ, एउटा इन्ट्रेस्ट हुन्छ, क्रिकेट खेल्नुहुन्छ। प्रब्लम कहाँ आउँछ भने जब तपाईँ 25-26 वर्षको हुनुहुन्छ तब त्यसपछि तपाईँलाई प्रेसर बिल्ड हुन्छ कि त्यो बेला नै क्रिकेटले धान दिनुपर्ने हुन्छ कि क्रिकेटले त्यो बेलाको इन्कमले तपाईँलाई अलिकति फ्युचरमा पनि तपाईँले आफ्नो लाइफ चाहिँ सस्टेन गर्ने किसिमको इन्कम भयो भने चाहिँ नि बढी आउँछन्।
ओके,
होइन भने के हुन्छ भने हाम्रो यङ टिम हुनुको कारण के हो भने ट्रान्जिसन छ नि त, जस्तो अब 25, 26, 27 वर्षको हुन थालेपछि अनि बिस्तारै खेलाडीहरू चाहिँ नि आफ्नो आफ्नो बाटो लाग्छन्। जो एकदम राम्रो खेलाडीहरू छन् उहाँहरू प्रोभाब्ली 35, 36सम्म कन्टिन्यू गर्नुहुन्छ। अदरवाइज चाहिँ नि अलिकति टिममा कहिले पर्ने कहिले नपर्ने खेलाडीहरू या जो चाहिँ अलिकति स्ट्रगल गरिरहेछन् टिममा आउने खेलाडीहरू, उहाँहरू त 25, 26 पछि चाहिँ नै आफ्नो प्रोफेसनतिर लाग्नुहुन्छ। त्यसको लागि प्रोफेसनलिजम चाहिँ नै आउन जरुरी छ। जब चाहिँ नै हाम्रो खेलाडीहरूले लामो समयसम्म क्रिकेट खेल्छन् या 36, 37 वर्षको उमेरसम्म क्रिकेट खेल्न सक्छन्।
अन्त्यमा टी–२० आई भोलिबाट सुरुवात हुँदैछ। नेपाली राष्ट्रिय क्रिकेट टिम सदस्य र हाम्रा समर्थकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब इन्जोय गरौँ, यो फेरि 14 वर्षपछि आएको छ यत्रो ठुलो इभेन्ट। हामी सबैलाई यो गर्वको विषय हो कि हाम्रो टिमले वर्ल्ड कप स्टेजमा फेरि पर्फर्म गर्दैछ। टिमलाई शुभकामना, हामी सबै चाहिँ नै सपोर्ट गरौँ टिमलाई र प्रे गरौँ कि हाम्रो टिमले राम्रो गरोस्।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पवन अग्रवाल। टी–२० आई विश्वकपमा नेपालको प्रदर्शन र अपेक्षा लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ।